अहिले भर्खरै चर्चाको विषय देशमा जो हिजो प्रतिनिधि सभा विघटन गरे नेकपा सरकारका प्रधानमन्त्री केपी ओलीले, यो चाहिँ एउटा लोकतान्त्रिक अभ्यास, संसदीय लोकतान्त्रिक अभ्यास र जनताले निर्वाचित गरेको एउटा प्रतिनिधि सभालाई विघटन गर्नु भनेको संविधान विपरीत असंवैधानिक कदम हो र यसले चाहिँ एउटा देशलाई निरङ्कुशतिर र अधिनायकवादतिर देशलाई चाहिँ अगाडि बढाएको देखिन्छ र यो विरुद्धमा जनता समाजवादी पार्टीले चाहिँ अब केन्द्रीय बैठकको एउटा निर्णय लिएर यसको विरुद्धमा आन्दोलन अगाडि बढाउँछ। जनता समाजवादी पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। त्यसले गर्दाखेरि एउटा व्यक्ति विशेषले निर्णय गरेर हुन्न, पार्टीको एउटा कार्यकारिणी समिति छ र त्यसको बैठक अब छिट्टै बस्दैछ र त्यसले एउटा निर्णय लिनेछ। त्यो अहिले अब सर्वोच्च अदालतले के निर्णय गर्छ त्यो सर्वोच्च अदालतको कुरा हो, तर हामीले यो असंवैधानिकको विरुद्धमा सधैँ डटिरहने हो र यदि चुनावै भयो भने एउटा लोकतान्त्रिक परिपाटी हाम्रो जनता समाजवादी पार्टीले अँगालेको हुनाले चुनावको फेस त गर्छौँ नै र यो तर जुन यो संसद विघटनले चाहिँ एउटा प्रतिपक्षी दलहरूको लागि राम्रो भए पनि सिङ्गो देशको हिसाबले हेर्दाखेरि देशको लागि घाटा हो र यो हामीले त अझै लगभग प्रतिनिधि सभाको चुनाव 2 वर्ष छ, 3 वर्ष गुज्रिसकेको छ हिजो भर्खर मङ्सिरमा। 2 वर्ष हामी के अरे पर्खिनको लागि तयार थियौँ, तर अब छिट्टै यो खालको जुन निर्णय गर्यो तर त्यसको फेस पनि हामी गरेर जाने पार्टीले त्यो खालको तयारी गर्छ। अहिले प्रतिनिधि सभा विघटन हो, प्रदेश सभाहरूको विघटन होइन, त्यो हामी क्लियर हुनुपर्छ। र अर्को कुरा नगर गाउँपालिकाको पनि त्यो विघटन होइन, त्यसले गर्दाखेरि प्रतिनिधि सभा मात्र विघटन हो, तल प्रदेशहरू रहिरहन्छ, नगर गाउँपालिकाहरू रहिरहन्छ।